टिभी
हाम्रो टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी। यो हो, जय होस् जय होस् टिभी। यो हो, जय होस् जय होस् टिभी।
रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन यतातत्र सर्वत्र रहनुभएको छ, विश्वभरबाट एकैसाथ जय होस् टेलिभिजन हेरिरहनु भएको छ। नयाँ कार्यक्रममा आइसकेको छु म हरि बोहरा। सर्वप्रथम सम्पूर्ण भक्तजनलाई जय होस् टेलिभिजनमा स्वागत छ। आजको विषयवस्तु रहेको छ अति महत्त्वपूर्ण विषयवस्तु। श्रद्धालु भक्तजन, 2081 साल माघ महिनाको 16 गते रहेको छ औँसी। माघ महिनाको कृष्ण पक्षको औँसीको ठुलो महत्त्व छ। हो श्रद्धालु भक्तजन, यो औँसीमा यदि काम्नी छोप्नी लागू लगन दिन दशा ग्रह गोचरको कुनै समस्या छ भने दाहिने मुठीभित्र 3 पल्ट टाउकोमा घुमाएर नदीमा बगाउँदाखेरि काम्नी छोप्ने रोग दूर हुन्छ, लागू लगन हट्छ, आउने आउँछ जाने जान्छ। दाहिने हातमा मुठी बाँधेर 3 पल्ट टाउकोमा घुमाएर बगाउँदाखेरि सारा कार्य सफल हुन्छ। सजनबिन, अब यो गर्ने विधि अनि विधानता सारा तरिका हुन्छ, तर यो तरिका जो काठमाडौँ, ललितपुर, भक्तपुर लगायत काठमाडौँ आसपासमा जो रहनुभएको छ, टाढाको यात्रा हुनुहुन्छ भने आउन सक्नुहुन्न। यसका लागि अर्कोपल्ट चैतमा कार्यक्रम हुँदैछ, त्यो कार्यक्रममा गरौँला। र यो हजुरले घर गरेर पनि सम्भव मिल्दैन, किनकि यसका मन्त्र हुन्छन्, यसका विधि हुन्छन्, यसका विधान्त हुन्छन्, यसका नियम अनि आफ्नै सिस्टम हुन्छन्, जुन नियम तरिका गरिन्छ। जय होस् टेलिभिजनको कार्यालयमा 2081 माघ महिनाको 16 गते बुधबारको दिन। श्रद्धालु भक्तजन, तपाईँको जिउ शरीरमा काम्नी छोप्ने रोग छ, बरबराउने रोग छ, राति छल्ने होइन, निन्द्रामा छल्ने, अनि तपाईँको चाहिँ नराम्रो सपना देख्ने, एकोहोरोपन हुने, टोलाउने, एक आपसमा चाहिँ रुन मन लाग्ने, झगडा गर्न मन लाग्ने, काम्नी आउँछ, घाँटीमा थिच्छ, बकपत्र गर्दैन, चक्कर लाग्छ, अनि जिउमा अगाडि पछाडि आफ्नो शरीरमा को हिँडे जस्तो फिल हुन्छ, आफन्तजनदेखि वाक्क दिक्क लाग्छ, यस्ता समस्या छन् भने। र अर्को कुरा, सपनामा तपाईँलाई एकदमै गाह्रो हुन्छ, काम्नी आएर बकपत्र गर्दैन, जिउ शरीरमा घोत्ने, पोल्ने, दुख्ने, झमझम गर्ने, अल्यासपन हुने, टोलाउने, जिउ झुम्म हुने, भारी हुने, हात गोडामा पसिना आउने, अनि रिस उठ्ने, रिङ्गटो लाग्ने, चक्कर लाग्ने, बोलेको कुरा बिर्सिने, एकोहोरोपन हुने, पागलपन हुने, भौतरिने, टोलाउने र शरीरमा रगत कम भए जस्तो फिल हुने, आँखा बेला बेलामा तपाईँको चाहिँ रातो कालो चेन भइरहने, जिउ चेन हुने, अनि त्यहाँबाट गएर चाहिँ हजुरको मुटु काम्ने, डर लाग्ने, त्रास हुने, ढुकढुक गर्ने, यी सारा समस्या छन्। अनि काम्नी आउने भने पनि यो समस्या अब हजुर फुल, अक्षता धूप र सूर्यमुखी तेल लिएर जय होस् टेलिभिजनको कार्यालयमा आउनुहोला। माघ महिना भनिन्छ, गुरुदेवलाई दान गर्नु, तीर्थमा गएर केही खानेकुरा हालिदिनु, कुकुरलाई दान गर्नु, कौवाहरूलाई केही खानेकुरा दिनु, गौमातालाई खानेकुरा दिनु, यो महिनामा दुध दान गर्नु, दही दान गर्नु, न्यानो कपडाहरू दान गर्नु, चामल दान गर्नु, अनि औँसीको दिन साधु सन्त महन्त श्रद्धालु भक्तजनहरूलाई मिठो खानेकुरा खुवाउनु, पितृको नाममा औँसीको दिन बिहान एक छाक नखाइकन सन्ध्याकालमा मात्रै सादा खानेकुरा खाएर जो भक्तिपूर्वकले पितृको नाममा व्रत बस्छ। हो श्रद्धालु भक्तजन, देश विदेशका यात्रा, रोकिएका यात्रा, सारा कार्यमा सफलता प्राप्त हुन्छ। शास्त्रले पनि यही भन्छन्, सबभन्दा ठुलो देवता भनेका पितृदेवता हुन्। गरुड पुराणले पनि प्रश्न पारेको छ। हो, औँसीको दिन यानि कि अँधेरो दिन हो, जुन औँसीको दिन अगति परेका, बीचमा मरेका, लाउलाउ खाउँको भन्ने बेलामा परमुक्ति भएका, यो धरतीबाट ज्ञात अज्ञात परमुक्ति भएका, यिनको आत्मा शान्तिका निमित्त जसले बत्ती बालिन्छ, जसले जल अर्पण गरिदिन्छ, हो सारा कार्यमा सफलता प्राप्त हुन्छ। आफन्त मात्र होइन, हो कुनै नदी, कुनै तीर्थ, कुनै मसान घाट, कुनै डोबाटो, पिपलको वृक्ष, जङ्गल, यस्तो ठाउँमा गएर चाहिँ के गर्छ, चौतारामा अथवा कुनै कुनै पाटी पौवा भएको ठाउँमा ठाउँ हेरेर बत्ती बाल्नु, पितृको नाममा यो मनलाई समर्पित गर्नु। त्यो सन्तानले 21 कुल पार तार्छ, सोचे होइन, आँटे चिताएका कुरा पुग्छ, बोलेका कुरा सिद्ध रहन्छ, गरिएको कार्यमा सफलता प्राप्त हुन्छ। आफन्तजन, व्यापार, बिजनेस, ठेगापट्टाको काम सारा कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। श्रद्धालु भक्तजन, सबैभन्दा ठुला देवता पितृदेवता हुन्। पितृदेवतालाई फुल, अक्षता, धूप अर्पण गर्नु, गाईको घिउ अर्पण गर्नु र पितृदेवतालाई पनि यो मन समर्पित गर्नु। हजुरहरूलाई अब दाहिने हातमा एउटा सामान दिइन्छ, जुन सामान जय होस् टेलिभिजनको कार्यालयमा हुन्छ। हामीले मन्त्रद्वारा सिद्धि गरेर तान्त्रिक मन्त्र, वैदिक मन्त्र र लागु लगन यी सबै कुरालाई सिद्धि गराएर हजुरको हातमा हामी एउटा सामान दिन्छौँ, पहेँलो अक्षता दिन्छौँ। त्यो दाहिने हातले टाउकामा 3 पल्ट घुमाएर फेरि तपाईँले पहेँलो कपडामा टपरीमाथि या पहेँलो कपडामाथि हामीलाई दिनुहुन्छ। हामी पोको पारेर सबैले देख्ने गरी हामी नदीमा लगेर बगाइदिन्छौँ। हो, यति काम गर्नाले सारा कार्य सफलता प्राप्त हुन्छ। सबभन्दा ठुलो मन हो, धन नभए पनि जय होस् टेलिभिजनको कार्यालयमा 2081 माघ महिनाको 16 गते कृष्ण पक्षको माघ महिनाको औँसीमा आउनुहोला, पितृको नाममा बत्ती बाल्नुहोला। 36वटा बत्ती बालिन्छ पितृको नाममा, फेरि 36वटा बत्ती चाहिँ माटोको दियोमा बालिन्छ, 3600 बत्ती टपरीमा बालेर बगाइन्छ तपाईँ हामी सबैको पितृको नाममा। र यो दिन विभिन्न समस्याको समाधान गर्नका लागि औषधि र तन्त्र मन्त्रबाट पनि सारा कार्य गरिन्छ। घर लानका लागि विभिन्न ठाउँबाट ल्याएका तीर्थका जल लानका लागि बट्टा लिएर आउनुहोला। घरमा सबैले यो जल अभिषेक गर्नुहोला। सुनिदिनु भयो, हेरिदिनु भयो जय होस् टेलिभिजन, धेरै धेरै धन्यवाद। धेरै माया गर्नुहुन्छ। तपाईँको साथ र सहयोगको लागि जहिले पनि कमी छु र हजुरले धेरैभन्दा धेरै सेयर गरिदिनु होला। धन होइन, पवित्र मन लिएर धन नभए पनि बगीको नम्बरलाई रोक्नुहोस्, टेलिफोन गर्नुहोस् अनि हाम्रो कार्यालयमा आउनुहोस्, समस्याको समाधान गर्नुहोस्। बोल्न त मन थियो, समयले फर्को मारिदियो। अर्को कार्यक्रममा भेटौँला। मलाई यतिन्जेलसम्म साथ र सहयोगको लागि छायाङ्कनका निमित्त बहिनी ज्योति बोहरा धन्यवाद। रक्षा गर भगवती काली।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।